अहिले जुन एउटा पाँचौं उपचरणमा जुन एउटा परिवर्तन हुन गइरहेको छ, यसमा त्यो राष्ट्रवादी राजावादीहरू सुरुदेखि लागेका भए पनि उनीहरूले यो परिवर्तनका सबै कुराहरूलाई रिप्रेजेन्ट गर्न सकिरहेका छैनन्। चैत 15 गते जुन किसिमको उनीहरूको जनप्रदर्शन र सभा थियो, त्यस आयोजकहरू नै त्यो जनप्रदर्शन र सभाको तात्कालिक त्यही दिनको कार्यक्रम के हो भन्ने कुरामा पनि सबै उत्तिकै सही थिएनन्, सबै एउटै सही कुरामा प्रष्ट थिएनन्। त्यो गदाई मान्छे त्यहाँ पनि थियो होइन। अब त्यहाँको फिल्ड कमान्डरको एउटा कुरा देखिन्थ्यो, अरूहरूको अरू कुरा देखिन्थ्यो र त्यो त्यति व्यवस्थित थिएन र नयाँ अग्रगामी कुरालाई तत्कालै ग्रहण गर्न नसक्ने किसिमका कमजोरी हुन्छन् होइन, त्यो बेग्लै कुरा। यहाँ मैले के भन्छु भने राज संस्था त्यो जस्तो होस्, त्यसका गुण दुर्गुण जेसुकै पनि म त्यसमा चर्चा गरिरहेको छैन, तर नेपाल जस्तो मुलुक जसलाई हाम्रो अप्ठ्यारो छिमेकीले, अप्ठ्यारो भन्नाले उसले साँचो कुरा बोलेन, हामी साँचो कुरा बोल्दा वेद पुराणदेखि नै हामी कालदेखि नै हामी स्वतन्त्र मुलुक हौँ, हामी कहिले भारतीय राज्य अन्तर्गत थिएनौँ। त्यही कारण हामी एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र सार्वभौम अखण्ड मुलुकको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता। संसदको निर्वाचन गर्ने र संसदको निर्वाचनबाट संसदलाई चाहिँ संविधान बनाउँदा संसदलाई चाहिँ शक्तिशाली बनाउने र कम अधिकार दिएर राजालाई राख्ने होइन, यो सोच चाहिँ कम्युनिस्ट आन्दोलनमा मनमोहन अधिकारीले अघि सार्नुभयो, जो नेपालको स्वतन्त्र सार्वभौम सत्ताको निम्ति जरुरी सोच थियो कि आवश्यक कुरा थियो। पुरानो ढल्दै जाने क्रममा नयाँ आइहाल्छ भन्ने सोच आउने र त्यो आउन सक्छ कि सक्दैन, परिवेश के छ, देश बाहिरको परिस्थितिले त्यसलाई अनुमति दिन्छ कि दिँदैन भन्नेपट्टि नसोच्ने। राजाले 70 सालको कदम चाले पश्चात 28 सालपछि झापा विद्रोह सुरु भयो। त्यसबेला हामीले पनि पञ्चायतमा चाहिँ गुटबन्दी बढ्यो, भ्रष्टाचार आयो, अन्तर्कलह बढ्यो, पञ्चायत पनि अब ढल्छ भन्ने हामीलाई लाग्यो।
आज विशेष संवादमा हामीहरूको बीचमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सिपि मैनाली। उहाँ पूर्व उपप्रधानमन्त्री पनि हुनुहुन्छ, नेपाली कम्युनिस्ट आन्दोलनको एउटा धरोहर हुनुहुन्छ र सिपि मैनालीले आज के बोल्नुहुन्छ भनेर आम नागरिकहरू उहाँको भनाइ र उहाँको राजनीतिक विश्लेषणको पर्खाइमा हुनुहुन्छ। र आज विशेष गरिकन सिपि मैनालीसँग नेपालको राजावादी आन्दोलन र त्यसले दिने निकास, त्यो अब कुन बाटोमा जाला, यी आदि विषयवस्तुमाथि केन्द्रित भएर छलफल गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
बहुत धन्यवाद।
सर, यो कतिपय मान्छेहरू के भन्छन् भने गणतन्त्रको तावामा चाहिँ राजतन्त्रको रोटी सेक्नै मिल्दैन र यो सेकिन्न, यो हुनै नसक्ने हो भन्छन्। वस्तु त त्यस्तै हो या के हो, या के भन्नुहुन्छ?
होइन, वास्तवमा तपाईँले अघि भन्नुभयो नि, अहिले नेपाल एउटा परिवर्तनको क्रममा छ। फेरि पनि यो परिवर्तनको क्रममा भएको यो पाँचौँ पटक हो होइन। मैले मार्क्सवादी कोणबाट भन्ने हो भने होइन, 2003 सालदेखि नेपालको राष्ट्रिय जनवादी क्रान्ति सुरु भयो, जुन राष्ट्रिय जनवादको सिद्धान्त चाहिँ नयाँ जनवाद थियो होइन। अब जसको मूल नेताको रूपमा कमरेड पुष्पलाल, मनमोहन अधिकारी, शम्भुराम श्रेष्ठहरू पर्नुहुन्छ। उहाँहरूका आफ्ना आफ्ना विशेषताहरू छन् होइन। मैले यति भनौँ कि हाम्रा नेताहरूले धेरै कुराहरू ठिकै ढङ्गले विश्लेषण गर्नुभएको भए पनि नेपाली समाजको चरित्र अर्धउपनिवेशी अर्धसामन्ती त्यस बेला भए पनि अनि र त्यसको परिवर्तनको चरित्र राष्ट्रिय जनवादी भए पनि भएको उहाँले अगाडि सार्नुभयो र तत्काल समाजवादी परिवर्तन होइन, राष्ट्रिय जनवादी परिवर्तन भन्नुभयो। त्यसको लक्ष्य भनेको जनताको जनवादी गणतन्त्रको त्यसको लक्ष्य थियो। यी आदि कुराहरूमा पुष्पलालको योगदान धेरै छ यी निर्धारणमा। तर नेपाल मार्क्सवाद लाई पनि अमूर्त बुझ्नु हुँदैन होइन। त्यसको कार्यान्वयन हरेक मुलुकको पृष्ठभूमि, उसको परम्परा, उसको मौजुदा त्यस लेभलमा आएको उसको चेतना, उसका विशेषताहरू, विशिष्टताहरू केही आधारमा मार्क्सवादका सार्वभौम नीतिहरूलाई हरेक मुलुकमा लागू हुन्छ। र हाम्रो मुलुकको भूराजनीतिक विशेषता, हाम्रो भूपरिवेष्टित अवस्था र हाम्रो दक्षिणको छिमेकी डिफिकल्ट अप्ठ्यारो छिमेकी भएको वस्तुस्थिति मध्यनजरमा राख्दा हाम्रो त्यो राष्ट्रिय जनवादी क्रान्तिको सिद्धान्तमा कुनै फेरबदल आउँदैन थियो। तर त्यसले के गर्थ्यो भने त्यो राष्ट्रिय जनवादी क्रान्ति पुरा भएर नयाँ अथवा जनवादी गणतन्त्र अथवा जनगणतन्त्र स्थापित गर्ने जुन प्रक्रिया हुन्छ नि, त्यो हाम्रो अहिलेका तिनवटा विशेषताले त्यो प्रक्रियामा असर गर्छ। यो यी तिनटै कुराको असरलाई नेपाली समाजमा पर्ने परिवर्तनको प्रक्रियामा पर्ने असरलाई बुझेर नेपाली क्रान्तिको प्रक्रिया अथवा तत्कालीन अवस्थादेखि जनगणतन्त्रसम्म जाने प्रक्रिया के हुनसक्छ अथवा बाटो के हुनसक्छ भन्ने विषयमा मैले अघि नाम लिएका तिनैजना हाम्रा मूर्धन्य अग्रज नेताहरूबाट पनि त्यसको सही पहिचान हुन सकेन, अरू कुराहरू भए पनि। र 7 सालको राणा विरोधी आन्दोलन एउटा संयोगमा त्यो सफल भयो। त्यसको सफलता पश्चात कमसेकम कम्युनिस्ट पार्टीले त्यसको गहिरो समीक्षा गर्नु पर्थ्यो, त्यो हुन सकेन, जसले गर्दा त्यो आन्दोलनका सकारात्मक पाटो र नकारात्मक पाटोहरूलाई चिन्हित गरिएन। त्यसले गर्दा हाम्रोमा के आयो भने त्यो आन्दोलनसहित आएको डेमोक्रेसी र त्यो आन्दोलनसहित के बाह्य हस्तक्षेपहरू आए, बाह्य हस्तक्षेपको पाटोको स्पष्ट रेखाङ्कन भएन र डेमोक्रेसीलाई त मोटो रूपमा स्वीकार गरियो, त्यसको हस्तक्षेपको पाटोलाई चाहिँ संस्थागत ढङ्गले विरोध गरिएन। यद्यपि एक दुईवटा विषयहरूमा नेकपाले विरोध नगरेको होइन, बाह्य शक्ति हस्तक्षेप आदि इत्यादिको नेपालमा कुनै पार्टीले विरोध गर्थ्यो भने त्यो नेकपा नै थियो। तर पनि हस्तक्षेपको त्यस बेलाको मूल पोको भनेको विधानसभाको चुनाव गर्ने पोको थियो, प्याकेज। त्यो प्याकेज मार्फत चाहिँ नै नेपाललाई चाहिँ भन्न नेपालमा राज संस्था जो परापूर्वकाल थियो देखि थियो त्यसलाई हटाउन सकिन्थ्यो र उसलाई हटाएपछि नेपाललाई कश्मीर जस्तो अथवा नेपाललाई हैदराबाद जस्तो, पछि 75 पछि सिक्किम जस्तो नेपाललाई भारतमा विलय गराउन सकिन्थ्यो, होइन। यी कुराहरू थिए त्यस बेला, त्यसको समीक्षा भएन र हामीले 7 सालको परिवर्तनमा भएका नेपाली जनताका प्रयत्नहरू र कति हामीले प्रयत्न गऱ्यौँ, हाम्रो स्ट्रेन्थ कति प्रयोग गऱ्यौँ, त्यसमा बाह्य शक्ति कति भयो, उसले कति सहयोग गर्यो र त्यो सहयोग बापत उसले कति चिज उसले आफ्नो हितमा प्रयोग गर्ने हस्तक्षेप मार्फत त्यो प्राप्त गर्न खोज्यो भन्ने कुराको सही विश्लेषण भएन। र मैले यति नै भनौँ, त्यस्तो नभएको हुनाले नि 7 सालपछिदेखि लिएर अहिलेसम्म नेपालको राजनीति चाहिँ पथ भ्रान्त छ, होइन। त्यही कारणले गर्दा हामीले त्यस्तो नगरेको हुनाले हाम्रोमा के हो भने चाँडै त्यो राष्ट्रिय जनवादी क्रान्ति पुरा गरेर जनगणतन्त्र ल्याउने हाम्रोमा अधैर्यता, नेपाली कम्युनिस्टहरूमा त्यो अधैर्यता आयो। जब जब पुरानो सिस्टम व्यवस्था ढल्छ भन्ने लक्षण देखिन्छन् तब तब नेपाली कम्युनिस्टहरूले जनगणतन्त्र स्थापित भइहाल्छ भन्ने भ्रम पाल्दा रहेछन्। जस्तो 8 सालमै पुष्पलाल कमरेडले 2008 सालमै पहिलो सम्मेलन राष्ट्रिय सम्मेलनद्वारा यो राणाशाही ढल्दैछ, अब ढलिरहेको छ, ढल्ने क्रममा छ र त्यसलाई ढल्ने क्रममा विधानसभाको चुनाव हुन्छ र विधानसभा मार्फत जनगणतन्त्र आउन सक्छ भन्ने उहाँको विश्लेषण रह्यो। त्यस्तै भयो जाँदै पछि अब त्यो त विभिन्न कारणले गर्दा त्यो विधानसभालाई इम्पोज गर्ने कुरा लादिएको कुरा त्यो असफल भयो। अब बाह्य शक्तिको निषेधको राजनीतिको विरोध गर्ने क्रममा 2017 सालमा तत्कालीन राजा महेन्द्रले निर्दलवादी प्रतिगमन र सुधारवादी राष्ट्रवादी कदम चाले। दुई चरित्र छ त्यसमा। निर्दलवादी प्रतिगमनको विरोध गर्नु जरुरी थियो, विरोध भयो, हामी सबैले गऱ्यौँ। त्यो सुधारवादी राष्ट्रवादको हामीहरूले रचनात्मक विरोध गर्नु पर्थ्यो, हामीले त्यसको पनि निषेध गऱ्यौँ, जुन गलत गऱ्यौँ, कम्युनिस्ट पार्टीले पनि अरूहरूले पनि गर्नु गलतै थियो। किन हामीले त्यस्तो भएकोले 7 सालदेखि जुन निषेधको राजनीति बाह्य शक्तिद्वारा नेपालमा आरोपित थियो, लादिएको थियो, त्यस अन्तर्गत ती गलत त्यो 7 सालको परिवर्तनलाई पनि ठिक ढङ्गले समीक्षा नगर्दा, 17 साललाई पनि ठिक ढङ्गले समीक्षा नगर्दा हामीहरू बिचमा होइन, हाम्रो त्यो निषेधको राजनीति नै कन्टिन्यू भयो नेपाली पोलिटिक्समा, माने दलहरूलाई एकापट्टि राखेर राज संस्थालाई उन्मूलन गर्ने गराउने बाह्य शक्तिको इन्टेन्सन अनुसार नै नेपालको राजनीति अगाडि बढ्यो। तर वास्तविकता के थियो भने तपाईँ हामीलाई थाहा छ कि उपनिवेशी भारतमा पनि 555वटा रजौटाहरू थिए, तर हामी ती 555 भित्रका रजौटा होइनौँ। हामी उहिले वेद पुराणको समयदेखि नै हामी स्वतन्त्र मुलुक हौँ। भलै कहिले कहिले भारतीय राजवंशहरूले नेपालमा शासन गरेको इतिहास छ, जस्तो लिच्छवीहरू भनौँ न वैशालीबाट आए, अहिलेको भारतबाटै आएका हुन्। पछि कर्नाटकीहरू केरलाबाट आए, कर्नाटकबाट आए, उनीहरू भारतीय वंश हुन्, तर उनीहरूले यहाँ नेपाली भएर शासन गरे, होइन। यस्तो त छ। तर हामी कहिले पनि न त हामी भारतको गुप्त साम्राज्यको, न त मुगल साम्राज्यको, न त मौर्य साम्राज्य, हामी कुनै साम्राज्यको अंश होइनौँ, होइन। यस्तो भएकोले हामी परापूर्वकालदेखि अलग्गै हाम्रो हिमवत खण्डको स्वतन्त्र सार्वभौम राज्य हो। कहिले ठुलो हुने कहिले सानो हुने क्रमबाट गयो। तर भारतीयहरूले नेपाललाई पनि 555 + 1 को रूपमा नेपाललाई माने र नेपालबाट राजा हटाएपछि नेपाल पनि भारतमा मिल्छ भन्ने उनीहरूको चिन्तन हो। त्यो चिन्तन अहिलेसम्म पनि छ। त यो गलत चिन्तन यदि नेपालमा पुष्पलाल मनमोहन शम्भुरामले नेपाल एउटा स्वतन्त्र सार्वभौम मुलुक हो र यो कुनै कहिले पनि भारतको अङ्ग रहेको थिएन र होइन पनि, र हामीले हाम्रो स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई सबल बनाउँदै हाम्रो समाजमा रहेका सामन्ती दलाल पुँजीवादी शोषण उत्पीडनलाई उन्मूलन गरेर देशलाई समयक्रममा जनगणतन्त्रमा लानुपर्छ भन्ने उहाँले चिन्तन राख्नुभयो। तर देशको स्वतन्त्र सार्वभौमसत्ता अखण्डतालाई सबल बनाउने कुरा जुन पुष्पलालले, मनमोहनले, शम्भुरामले गर्नुभयो, त्यो सबल बनाउने कुरासँग चाहिँ हाम्रो देशको स्वतन्त्रता रक्षाको कुरा जोडिन्छ। र जुन स्वतन्त्र रक्षाको निम्ति त्यस बेला त 7 सालकै समयमा अब कम्युनिस्टहरूले मार्क्सवादलाई अमूर्त ढङ्गले प्रयोग गरेर कम्युनिस्टहरू चाहिँ जन्मजात गणतन्त्रवादी भएको र उनीहरूले मार्क्सवादको सिद्धान्तलाई अमूर्त ढङ्गले प्रयोग गरेकोले नेपाल जस्तो मुलुक जसलाई एउटा ठुलो छिमेकीले, अप्ठ्यारो छिमेकीले आफू अन्तर्गतको एउटा रजौटाको रूपमा बुझिरहेको छ र त्यस्तो स्थितिमा राजालाई हटाइदिने हो भने उसलाई नेपाललाई कश्मीर जस्तो, हैदराबाद जस्तो, सिक्किम जस्तो भारतमा गाभ्न सजिलो हुन्छ। र साँच्चै नै मनमोहन, पुष्पलाल मनमोहन शम्भुरामले भने जस्तो राष्ट्रियतालाई सम्वर्धन गर्दै अगाडि बढ्ने हो भने अपरिपक्व समयमै होइन एउटा राष्ट्रियता प्रवर्धन गर्ने, टिकाउने बलियो शक्ति पैदा हुने समयभन्दा अगावै यदि राज संस्थालाई हटाइन्थ्यो भने देश चाहिँ हाम्रो अग्रजहरूले स्वतन्त्र सार्वभौम अखण्ड नेपाल भन्ने दिशामा बढ्ने थिएन र उसको राष्ट्रियता गुम हुन्थ्यो, होइन। हो नेपाललाई मार्क्सवादी कोणबाट नेपाललाई अध्ययन गर्ने हुँदा, अध्ययन गर्ने सन्दर्भमा पुष्पलालले समाजको विश्लेषण ठिकै गरे पनि राष्ट्रियता रक्षाको मामलामा उहाँले हाम्रो यो जटिल अवस्थालाई फिगर आउट गर्ने, त्यसलाई प्रस्तुत गर्न उहाँ पछि पर्नुभयो, होइन। हामी
सर, यहाँनिर एउटा जिज्ञासा राखेँ हजुरलाई, यो प्रगतिशील भने जस्तो आम कम्युनिस्टहरूको बुझाइ चाहिँ के रहेछ भन्नुहोला नि, जस्तो प्रगतिशीलहरू चाहिँ प्रतिस्पर्धा गुणमा विश्वास राख्छन्, त्यसको आधारमा खोजी हुन्छ र यो राजावादीहरू प्रतिगमनकारीहरू चाहिँ विरासत र वंशमाथि विश्वास राख्छन् भन्ने आम बुझाइ रहेछ। यो सत्य हो होइन के हो?
अनि एउटा त्यो भनौँ सामन्तवादी विचार या कतिपय मौकामा राष्ट्रवादी विचारमा आफ्नो कमजोरीहरू, त्यसमा सङ्कीर्णता हुने, त्यसमा भन्ने पूर्वाग्रह हुने, होइन, जस्ता पुरातनपन्थी कुराहरूको पछि लाग्ने, नयाँ अग्रगामी कुरालाई तत्कालै ग्रहण गर्न नसक्ने किसिमका कमजोरी हुन्छन्, होइन, त्यो बेग्लै कुरा। यहाँ मैले के भन्छु भने राज संस्था त्यो जस्तो होस्, त्यसका गुण दुर्गुण जेसुकै पनि म त्यसमा चर्चा गरिरहेको छैन, तर नेपाल जस्तो मुलुक जसलाई हाम्रो अप्ठ्यारो छिमेकीले, अप्ठ्यारो भन्नाले उसले साँचो कुरा बोलेन, हामी साँचो कुरा बोल्दा वेद पुराणदेखि नै हामी कालदेखि नै हामी स्वतन्त्र मुलुक हौँ, हामी कहिले भारतीय राज्य अन्तर्गत थिएनौँ, त्यही कारण हामी एउटा इन्डिपेन्डेन्ट स्वतन्त्र सार्वभौम अखण्ड मुलुकको रूपमा हामी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता। 7 सालमा पनि त्यही मान्यता मनमोहन पुष्पलाल समरामले लिनुभयो। तर त्यो मान्यतालाई पुरा गर्नको निम्ति के जरुरी थियो त्यस बेला भने, त्यस बेला नेपालको राजा हटाउनु हुने थिएन, हटाउने विचार गलत हुन्थ्यो। त्यसरी कश्मीरलाई भारतमा भनौँ ब्रिटिसहरूले छोडिसकेको स्वतन्त्र भारतमा कश्मीरलाई मिलाउनको निम्ति त्यहाँबाट राज संस्था हटाउनु पर्थ्यो र किन प्रकारले राज संस्था हटाएपछि मात्रै कश्मीर इन्डियामा गाभियो। त्यस्तै हैदराबादको कुरा, त्यस्तै सिक्किमको कुरा। हामीलाई पनि त्यस बेला 7 सालपछि नै भारतीय शासकहरूले नेपाललाई पनि 155 + 1, 155 भारतभित्रका प्लस नेपाललाई गरेर 155 + 1लाई को सिद्धान्त लिएर नेपाल पनि भारतको एउटा रजौटै हो र यो रजौटाबाट राजा हटाइयो भने नेपालको भूमि भारतीय सार्वभौम सत्ताभित्र आउँछ भन्ने उनीहरूको मान्यता हो। त्यो हिजो पनि थियो र अहिलेसम्म त्यो मान्यता छ।
तर अहिले पछिल्लो कालमा त भारतले
अनि यसो सुन्नुहोस् न, त्यस्तो भएकोले त्यस बेला जबकि नेपाली जनता राजनीतिक चेतनाको क्रममा धेरै पछौटे अवस्थामा पनि रहेको कुरा हो, चाहे प्रजातान्त्रिक सोच होस् चाहे राष्ट्रियताको सोच होस्, त्यसमा अहिलेको जुन स्तरमा नेपाली मानिसहरूले सोच्न सक्छन् त्यस स्तरमा बहुत कमले सोच्थे र त्यस्ता सही ढङ्गले सोच्ने मान्छेहरू औँलामा गन्न सकिन्थ्यो। त्यही कारण हामी त्यो कमजोर भएको स्थितिमा विधानसभाबाट राजा हटाउने कुरो चाहिँ प्रतिगामी कुरा थियो हाम्रो राष्ट्रको निम्ति। त्यही कारण विधानसभा त्यस बेला हाम्रो राष्ट्रको सन्दर्भमा भन्ने हो भने त्यो विधानसभा गर्नु एउटा प्रतिगामी कदम चाल्नु हुन्थ्यो, जसले सिक्किममा जसरी राष्ट्रियता गुमाउँथ्यौँ हामीले, होइन। यो कुरालाई चाहिँ बुझ्ने यी तिनवटा मध्येमा जसले बढी बुझेको मध्ये मनमोहन अधिकारी हुनुहुन्छ, जसले चाहिँ 2010 सालमा पहिलो राष्ट्रिय महाधिवेशन हुँदा उहाँ महासचिव चुनिनुभयो, कार्यवाहक महासचिवबाट महासचिव चुन्नुभयो र उहाँले तत्कालीन कार्यनीति के लिनुभयो भने अब संसदको निर्वाचन गर्ने र संसदको निर्वाचनबाट संसदलाई चाहिँ संविधान बनाउँदा संसदलाई चाहिँ शक्तिशाली बनाउने र कम अधिकार दिएर राजालाई राख्ने, होइन। यो सोच चाहिँ कम्युनिस्ट आन्दोलनमा मनमोहन अधिकारीले अघि सार्नुभयो, जो नेपालको स्वतन्त्र सार्वभौम सत्ताको निम्ति जरुरी सोच थियो कि आवश्यक कुरा थियो। त्यहाँदेखि लिएर अहिलेसम्म नै होइन, अहिले पनि पछिल्लो बेलामा अब हाम्रो राजनीतिमा बाह्य शक्तिको दुष्प्रभाव बढ्दै जाने क्रममा यहाँका सबै खाले सिद्धान्तहरू विदेशमुखी छन्। मार्क्सवादी सिद्धान्तलाई पनि विदेशमुखी बनाइयो, डेमोक्रेटिक सोसलिजमलाई पनि विदेशमुखी बनाइयो, अन्य राष्ट्रवादी सोच पनि विदेशमुखी छन्। यसले गर्दा दलहरू जो नागरिकहरूका पार्टी हुन् त्यसमा पनि त्यसको स्वतन्त्र सार्वभौम सत्ता अखण्डतालाई बलियो बनाउने चिन्तन चाहिँ सशक्त छैन, होइन। त्यो काहीँ न काहीँ छिडपाल परेको चिन्तन रहेको छ। मैले यसो भन्दा के भनेको भने 7 सालमा जुन परिवर्तन भयो त्यो परिवर्तन एउटा संयोगले भयो, त्यसको समीक्षा कम्युनिस्ट पार्टीले गर्नु पर्थ्यो, त्यसको गहिरो व्यापक र गम्भीर समीक्षा हुन सकेन र हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रियता र प्रजातन्त्रको क्रान्ति हो, त्यो प्राप्तिको क्रान्ति हो जसको उत्कर्ष जनगणतन्त्र प्राप्ति हो। त्यो लक्ष्यमा पुग्नु मात्रै होइन, त्यो प्रक्रियामै जाने क्रममा पनि हामीले हाम्रो राष्ट्रियतालाई जोगाउने नीति लिँदै अगाडि जानुपर्ने हो। त यो कुरा हामीले चाहिँ त्यो 7 सालको परिवर्तनको सही ढङ्गले समीक्षा नगरेकोले हामीले बुझ्न सकेनौँ र हाम्रोमा चाहिँ दुई तिनवटा गलत प्रवृत्तिहरू आए। एउटा प्रवृत्ति के आयो भने अब हाम्रो पुरानो व्यवस्था ढल्दै जाने लक्षण देखिँदा नेपालका कम्युनिस्टहरूले अब तुरुन्तै त होइन यस चरणको हाम्रो आदर्श लक्ष्य भनेको जनगणतन्त्र, पुरानो ढल्दै जाने क्रममा नयाँ आइहाल्छ भन्ने सोच आउने र त्यो आउन सक्छ कि सक्दैन, परिवेश के छ, देश बाहिरको परिस्थितिले त्यसलाई अनुमति दिन्छ कि दिँदैन भन्नेपट्टि नसोच्ने, तर पुरानो जाने बित्तिकै हाम्रै आउँछ भन्ने एउटा अधैर्यता भनौँ, एउटा त्यो हाम्रो जनगणतन्त्र प्रतिको हाम्रो जुन प्रतिबद्धता हो त्यो त्यसप्रतिको एउटा आसक्तिपनले गर्दा परिस्थिति नभए पनि आउँछ भन्ने भयो। जसरी मैले भन्नुहोस् 7 सालमा राणाशाही ढले पनि होइन, त्यहाँ विशेष कारणले राणा प्रधानमन्त्रीकै नेतृत्वमा अन्तरिम सरकार बन्यो होइन, त्यसको बेग्लै कारण थियो, त्यहाँ म लामो जान चाहन्न। त्यो बन्यो र त्यसपछि दिल्ली सम्झौताको एउटा महत्त्वपूर्ण कुरा थियो कि चाँडै नै विधानसभाको चुनाव गरे। विधानसभा भनेको भारतका प्रान्तहरूमा गरिन्छ। भारतले त्यसबेला पनि संविधान सभा गरेको थियो केन्द्रमा, तर उनीहरूले प्रान्तमा विधानसभा, स्टेट लेजिस्लेचर भन्छन् जसलाई, त्यो गरेर त्यसमार्फत संविधान बनाउने र संविधान मार्फत राजालाई हटाएर नेपाललाई कश्मीर जस्तो बनाउने, त्यो डिजाइनले विधानसभाको चुनाव आएको थियो। र हामीले त्यो समीक्षा गरेर नगरेको हुनाले हाम्रो तत्कालै परिवर्तन हुनसक्छ, बाह्य शक्तिको सहयोगले तत्कालै परिवर्तन हुनसक्छ र त्यो परिवर्तनले जनगणतन्त्र आउँछ भन्ने जस्तो भ्रम पऱ्यो, जसले गर्दा 2008 सालको सम्मेलनद्वारा पुष्पलाल कमलले नयाँ जन्मदेखि कार्यक्रम अगाडि सार्नुभयो र विधानसभाको चुनावपछि बन्ने सरकारले यो नयाँ जन्मदेखि कार्यक्रमलाई लागू गर्न सक्छ भन्ने निर्धारण अघि सार्नुभयो। हुन्छ
सर, यहाँनिर एउटा जिज्ञासा राखौँ है मैले।
हुन्छ हुन्छ।
जस्तो हिजो भारतले चाहिँ नेपालबाट चाहिँ राजा हटोस् भन्ने उसको चाहना थियो हिजो, र अहिले पछिल्लो कालमा आएर राजालाई चाहिँ पुनर्स्थापित गर्ने कुरामा भारतबाट नै जोड बल छ भन्छन्, किन यस्तो भयो?
यो मलाई हल्ला गरे जस्तो सच्चाइ होइन जस्तो लाग्छ मलाई होइन। मलाई त्यो म आउँछु जहाँ हामीले 7 सालको परिवर्तनको हामीले समीक्षा नगर्नाले हामीमा के रह्यो, एउटा जनगणतन्त्र प्राप्त गर्ने एउटा हुटुटी, एउटा अधैर्यता नेपाली कम्युनिस्टमा आयो, जो पुष्पलालमा पनि देखियो। 8 सालमै उहाँले विधानसभाबाट जनगणतन्त्र आउने कुरो देख्नुभयो। अब पछि त्यसपछि भनौँ राजाले 70 सालको कदम चाले पश्चात 28 सालपछि झापा विद्रोह सुरु भयो। त्यसबेला हामीले पनि पञ्चायतमा चाहिँ गुटबन्दी बढ्यो, भ्रष्टाचार आयो, अन्तर्कलह बढ्यो, पञ्चायत पनि अब ढल्छ भन्ने हामीले लाग्यो। ढलेपछि के आउँछ भन्दा जनगणतन्त्रै आउँछ भन्ने मलाई पनि लाग्यो, हाम्रा अरू झापालीका हाम्रो साथीहरूलाई सबैलाई लाग्यो। हाम्रो पनि त्यो एउटा परिस्थिति कस्तो छ भन्ने विश्लेषण नगरिकन हाम्रो आग्रह, हाम्रो जुन आदर्श लक्ष्य जनगणतन्त्र, त्यसप्रतिको हाम्रो समर्पणले गर्दा, आसक्तिले गर्दा हामीले त्यस बेला पनि त्यही ठान्यौँ। 46 सालमा पनि पञ्चायत ढाल्न हामीहरू लड्दै थियौँ। पछि माओवादी हुने साथीहरूले त्यस बेला संयुक्त जनआन्दोलन समिति बनाएका थिए, उनीहरूले पञ्चायतको विरोध गर्थे र जनगणतन्त्र तत्काल लागू गर भन्थे, त्यस बेला गऱ्यो। अब पछि 52 सालमै माले त्यस्तो नलिएपछि 2052 सालमै माओवादीले सशस्त्र आन्दोलनद्वारा जनगणतन्त्र ल्याउने लक्ष्य अगाडि सार्यो। अब त्यो लक्ष्य पुरा हुन सकेन, तर त्यो पार्टीको नेतृत्वले वस्तुस्थितिले नदिने लक्ष्य निर्धारण गरेकोमा उसले आत्मालोचना नगरेको हुनाले अहिले माओवादी पार्टी 1.5-2 दर्जनभन्दा बढी टुक्रामा कार्यनीतिक सवालमै फुटेका छन्। किनभने उनीहरूले पहिले त ल ठिक छ उग्रवामपन्थी सोचले अग्रज कमरेडहरूले नै बाटो नदेखाएको हुनाले अधैर्यतावश उनीहरूले जनगणतन्त्रको कार्यनीति लिएको भएको भए पनि पछि त्यत्रो लडेर 17,000 मान्छे यताउताका त्यसमा सखाप हुने, खरबौँको सम्पत्ति नष्ट हुने र सयौँ हजारौँ मान्छे अपाङ्ग आदि इत्यादि हुने जे अवस्था आएपछि पनि नआएपछि त वास्तवमा परिस्थितिले नदिने लक्ष्य निर्धारण जुन माओवादी नेतृत्वले 2052 सालमा गर्यो त्यो फेल भयो, त्यो आत्मालोचना गर्नु पर्थ्यो। र उनीहरू त्यसपछि अब के आउँथ्यो त्यसपछि होइन अग्रगामी परिवर्तन होइन के गर्न सकिन्थ्यो त्यो गर्नपट्टि उनीहरूले लाग्नु पर्थ्यो, त्यो नगरेर उनीहरू टुक्रा टुक्रामा विभक्त भएको एउटा कारण त्यो छ। र अहिले पनि यो अहिले जुन संविधान सभापछि बनेको बाह्य शक्तिको दुष्प्रभावमा विदेशमुखी सिद्धान्त र सत्तामुखी राजनीति, स्वार्थी र भ्रष्ट चरित्र बोकेका राजनीतिक दलहरू को जुन अहिले सरकार छ ती सरकार बदनाम छ। यो बदनाम सरकार देखाएर कतिपय कम्युनिस्ट साथीहरू अहिले के भन्छ भने यो सरकार ढल्छन्, यो ढले ढलोस्, तर यो पछि आउने भनेको चाहिँ जनगणतन्त्रै आउनुपर्छ भन्छन्। त हाम्रो अब त्यसरी त्यो आइहाल्ने हाम्रो अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति नभए पनि साथीहरूले बिचको बाटो खोज्न उनीहरू तयार छैनन्, किनभने त्यो बाटो अस्पष्ट भएकोले। मैले यति लामो भन्नुको माने के भने हाम्रोमा हाम्रो अग्रजहरूले समाजको सही चित्रण गरेर परिवर्तनको भनौँ न परिवर्तनको चरित्र पनि राष्ट्रिय जनवादी हुने, त्यसको सिद्धान्त नयाँ जनवादी हुने ठिकै कुरा अगाडि सारेको भए पनि तत्काल समाजवादी होइन, क्रान्ति होइन, राष्ट्रिय जनवादी क्रान्ति हो भने पनि त्यसलाई हेरेर त्यसको उत्कर्ष जनगणतन्त्र कायम गर्ने भने पनि त्यो ठिकै भने पनि त्यसलाई प्राप्त गर्ने प्रक्रिया हैन को बारेमा हाम्रो अग्रजहरूले स्पष्ट र सही कुरा अगाडि सार्न नसकेको अवस्थामा हामीले यसमा एउटा अधैर्यता रह्यो। चाँडै नै पुरानो व्यवस्था हट्ने, ढलपल हुने बित्तिकै जनगणतन्त्र आइहाल्छ भन्ने भ्रम पर्ने एउटा मनोगतवादी विचार हामीमा रह्यो र विदेशीहरूको सहयोगले मात्रै त्यो राजनीतिक परिवर्तन गर्न सकिन्छ, त्यस कारण विदेशीको सहयोग लिनुपर्छ भन्ने दोस्रो प्रवृत्ति रह्यो। र तेस्रो प्रवृत्ति के रह्यो भने एकपछि अर्को परिवर्तन हुँदै गए पनि ती परिवर्तनहरूको समीक्षा ल 7 सालपछि त गर्न सकिएन, 17 सालपछि गर्नु पर्थ्यो, 17 सालपछि त सकिएन, 46 सालपछि गर्नु पर्थ्यो, 46 सालपछि त सकिएन, 63 सालपछि गर्न सक्नु पर्थ्यो, हामीले गरेनौँ। यी कमजोरी रहेकोले अहिले यी बाटो, सही बाटो, हाम्रो बाटो चाहिँ के रहेछ भने यो भूराजनीतिक संवेदनशीलता र भूपरिवेष्टित अवस्था र एउटा छिमेकी चाहिँ अप्ठ्यारो छिमेकी तिनतिरबाट घेर्ने छिमेकी रहेकोले हाम्रो क्रान्तिको बाटो चाहिँ लामो बाटो रहेछ। त्यो पटक पटक ससाना परिवर्तन गर्दै, मात्रात्मक परिवर्तन गर्दै अनुकूल राष्ट्रिय र अन्तर्राष्ट्रिय स्थितिमा मात्रै ठुलो परिवर्तन अथवा जनगणतन्त्रको परिवर्तन हुने हाम्रो बाटो रहेछ। यो बाटोमा बारेमा हाम्रो अग्रजहरूले उहाँहरूले जति उहाँको प्रतिभाले जति देखो ती सही निर्धारण गरे पनि उहाँहरूले त्यो बाटोलाई सही ढङ्गले ठम्याउन सक्नु भएन र हामी त्यही अधीरतामा, त्यही विदेशीहरूको सहयोगबाट परिवर्तन गर्ने बाटोमा लाग्ने क्रममा हामीहरू अहिले पाँचौँ उपचरणमा आएका छौँ। मैले धेरै नभनौँ, एउटा राणाशाही विरोधी परिवर्तन पहिलो चरण भयो 7 सालको, त्यसमा जुन विदेश 7 सालको परिवर्तनबाट जुन ढङ्गको भनौँ न निषेधमुखी राजनीति नेपालमा लादियो होइन, त्यसको प्रतिवादमा 17 सालमा तत्कालीन राजा महेन्द्रले निर्दलमुखी प्रतिगामी र सुधारवादी राष्ट्रवादी कदम चाले। त्यसलाई पनि हामीले सही ढङ्गले निर्दलमुखी प्रतिगामी कदमको विरोध गर्नु त ठिक थियो, एकदम लड्यौँ, ठिकै गऱ्यौँ, तर सुधारवादी राष्ट्रवादी कदमप्रति, त्यस्तो पक्षप्रति हामी रचनात्मक विरोध हुनुपर्थ्यो हाम्रो, त्यस्तो भएन, हामी निषेधात्मक विरोधमा गयौँ, गलत भयो। खैर त्यो दोस्रो भयो। तेस्रो 46 सालको परिवर्तन। 46 सालको परिवर्तन हामी थियो नि, हामी के हो भने स्थिति यस्तो आयो कि विभिन्न ढङ्गले अब बिचका धेरै कुरा गर्दा यहाँ लामो हुन्छ। जन्मसङ्ग्रहमा पनि हामीले हाम्रा नेताहरूले होइन, हामीले बल पुर्याएर जनमतबाटै बहुदल ल्याएको भए पनि 46 सालको परिवर्तन हुने थिएन होला होइन। त्योमा पनि हामी बाह्य शक्तिको दुष्प्रभावमा पार्टीहरू परे। 46 सालमा परिवर्तन भयो, दलहरू एकापट्टि भयो, राजा अर्कोपट्टि भयो, जबकि देश त्यस बेला भारतीय शासकहरूको नाकाबन्दीको शिकार भएको बेलामा हामीले डेमोक्रेसीको विरोधमा लड्यौँ र त्यस बेला चाहिँ अलिक बुद्धिमान राजा भएकोले विदेशी शक्तिले ल्याएको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, नेपालको विदेश नीति अथवा परराष्ट्र नीति, नेपालको राष्ट्रिय सुरक्षा र नेपालका साधन स्रोतहरूको परिचालनमा को अधिकार चाहिँ विदेशीलाई दिएर अथवा विदेशीसँग सेयर गरेर भागभन्डा गरेर जाने, नेपाललाई प्रोटेक्टर रूपमा लाने एउटा विदेशीको मुलुकको समर्थनलाई उहाँहरूले दुत्कारेर बरु जनतासँगै पावर सेयर गर्छु भनेर 46 सालको परिवर्तन भयो, जसमा यो हस्तक्षेपकारी बहुदलीय व्यवस्था आयो, हस्तक्षेप सहितको बहुदलीय व्यवस्था आयो। अब त्यसको विरुद्धमा माओवादीले 52 सालदेखि नै संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रको विरुद्धमा उसले सशस्त्र आन्दोलन गर्यो, सशस्त्र सङ्घर्ष गर्यो होइन। त्यो सशस्त्र सङ्घर्षलाई विदेशीहरूले आफ्नो स्वार्थपूर्तिको निम्ति प्रयोग गरेकोले र त्यसका नेताहरू त्यसरी प्रयुक्त हुन तयार भएकोले त्यो 10 वर्ष आन्दोलनलाई म सिपी मैनाली, नेकपा माले त्यसलाई हामी जनयुद्ध मान्दैनौँ। त्यो सशस्त्र आन्दोलन हो होइन, चोरी डकैती हत्याकाण्ड भनेर भन्दैनौँ हामी, त्यो सशस्त्र आन्दोलन हो। संवैधानिक राज संस्था र पार्लियामेन्ट्री व्यवस्थाको विरुद्धको एउटा सशस्त्र आन्दोलन हो जो उग्र वामपन्थी थियो र त्यो चाहिँ त्यसलाई पछि विदेशी शक्तिले त्यसलाई आफ्नो गोटी बनाएकोले त्यो आन्दोलनलाई नै हामीले जनयुद्ध भन्न मिल्दैन। जनयुद्ध भनेको एउटा राजनीतिक टर्मिनोलोजी पनि हो। जनताको राष्ट्रको इन्ट्रेस्टमा लडिने लडाइँ मात्रै त्यो हुन्छ। र यो माओवादीले त्यो लडाइँ लडेको चाहिँ अहिले आएर त प्रष्ट भयो। कतिपय उहाँहरूले 10 वर्षसम्म भारतकै भूमिमा आश्रय लिनुभयो। अहिले भारतका नेताहरू, पत्रकारहरू, त्यहाँका अफिसरहरूले भनिरहेका छन् कि त्यो माओवादी आन्दोलनमा भारतको कति भूमिका थियो, कसरी हामी राज संस्थालाई भारतीय पक्षले त्यसलाई उन्मूलन गर्नको लागि कति भूमिका खेलेको थियो भन्ने कुरा त छ्यापछ्याप्ती आएका छन्। त्यस कारण मैले भन्नु परेन। त्यो बाह्य शक्तिको गोटी बनेको त्यो माओवादी आन्दोलनलाई जनयुद्ध भन्न सकिँदैन, होइन। त्यो सशस्त्र आन्दोलन भलै हो, होइन। अब एउटा त्यो 46 सालको आयौँ, 46 सालपछि माओवादीले 52 सालदेखि नै उसको त्यो सशस्त्र आन्दोलन सुरु गर्यो। त्यसको पहिलो प्रारम्भिक विजय, त्यसको ल्यान्डिङ 2063 साल वैशाख 10 गते भयो। जुन 10 गते चाहिँ मा राज संस्थासहितको पूर्ण प्रजातन्त्रको परिवर्तन भयो, होइन। यो पूर्ण प्रजातन्त्रको शब्दावली चाहिँ अब त्यस बेलाको माओवादी सात दलले भारतको दिल्लीमा भारत सरकारको सौजन्यमा जुन मिटिङ बसेर सहमति बनाए, त्यसमा के भनेको छ भने निरङ्कुश राजतन्त्रको अन्त्य र पूर्ण प्रजातन्त्रको स्थापना। त्यही पूर्ण प्रजातन्त्र भन्ने कुरालाई बुझाउनको निम्ति 63 साल वैशाख 10 गतेको सहमतिमा पूर्ण प्रजातन्त्र त्यसलाई भनिन्छ जहाँ सार्वभौमिक सत्ता जनप्रतिनिधिको हातमा हुन्छ, राजकीय सत्ता पनि जनप्रतिनिधिको हातमा हुन्छ। र त्यसबेला 63 साल वैशाख 10 गते राजा, माओवादी र सात दलका प्रमुख दलहरू बसेर जुन सम्झौता भयो, त्यसमा राजाको सहमतिसहित सबै पक्षको सहमति के छ भने राजकीय सत्ता र सार्वभौमिक सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ, भनौँ न सही बाटोमा नहिँडेकोले हाम्रो राजनीति चाहिँ भ्रमयुक्त, अब सही बाटोमा हिँड्न नसकेकोले गर्दा अब यी विभिन्न परिवर्तनहरू आए। यी परिवर्तनहरू आज हामी एउटा विचित्रको स्थिति नेपालमा पैदा भएको छ कि सही ढङ्गले हाम्रो बाटो अगाडि नआएको हुनाले परिवर्तनको हरेक क्रममा, जस्तो 17 साल बाहेक हरेक परिवर्तनहरू 7 सालको, 46 सालको, 63 सालको र संविधान आउनेसम्मको हरेक परिवर्तनहरू चाहिँ बाह्य शक्तिहरूको सहयोगमा भएका छन्। काहीँ काहीँ धेरै, काहीँ थोरै, होइन।
जस्तो यहाँनिर सर यो 64
तर म खालि यति भन्छु, खालि 17 सालको परिवर्तन मात्रै यो होम ग्राउन्ड परिवर्तन हो जसको नेतृत्व राजाले लिएका थिए। त्यसै कारण त्यो भनौँ न निर्दलवादी प्रतिगमन भयो, त्यसले निरङ्कुश तन्त्र निर्दलीयता जन्मायो, तर त्यो सुधारवादी राष्ट्रवादी थियो। र अहिले जुन परिवर्तन हुन खोजिरहेको छ, अहिले विशिष्ट परिवर्तन, तपाईँले अघि मलाई एउटा प्रश्न गर्नुभयो कि अहिले चाहिँ देशमा जुन ढङ्गको भनौँ न देशमा आन्तरिक रूपमा चाहिँ अधोगमनतर्फ नेपाली सोसाइटी गइरहेको छ र नेपालको अर्थतन्त्र एकदम कसैले निराशा लाग्दो भने पनि यो फेलियरको स्टेटमा गइरहेको छ र बाह्य शक्तिहरूबाट हैकमवादी शक्तिहरूको हस्तक्षेप व्यापक र चर्को छ र हाम्रो मुलुक अहिलेको अति महाशक्तिको स्वार्थमा उसको युद्ध मैदान बन्ने, उसको लडाइँको लन्चिङ प्याड बन्ने, होइन, उसको लडाइँको आधारभूमि बन्ने एउटा खतरामा रहेको हुनाले यो आन्तरिक रूपको अधोगमन र बाह्य हैकमवादी शक्तिहरूको हस्तक्षेपले गर्दा हामी जुन किसिमले बाह्य शक्तिको रण मैदान बन्ने ठाउँमा पुगेका छौँ, यो भुमरीबाट देशलाई उद्धार गर्नु आज मार्क्सवादीहरूको निम्ति यो तात्कालिक कार्यक्रम हो। र यसरी उद्धार गरेर एउटा यस्तो सिस्टम ल्याउँ, होइन, जहाँ चाहिँ देशलाई हित गर्न सकोस् र देशको उँधो लागेको अर्थतन्त्रलाई उठाउन सकियोस्, कमजोर बनेको सत्ता सार्वभौमिक सत्तालाई बलियो बनाउन सकोस्, यस्तो किसिमको कार्यक्रम र लक्ष्य लिने अहिले परिवर्तन अहिलेको आवश्यकता हो। र तपाईँले अहिले भन्नु राजावादी आन्दोलन आदि इत्यादि भन्यो भने म त्यसलाई त्यो एउटा साँगुरो कुरा भयो। अहिले देश नै अधोगमन, अधोगामी आन्तरिक अवस्था र चर्को र व्यापक बाह्य हस्तक्षेपको भुमरीबाट देशलाई उद्धार गर्ने परिवर्तनको क्रममा देशमा छ र यसमा यो राजावादीको आन्दोलन एउटा अंश हो, होइन। यो चाहिँ आन्तरिक रूपले ओह्रालो लागेको अवस्था बाह्य रूपमा चर्को र व्यापक हस्तक्षेप भएको अवस्थाले जुन भुमरी सिर्जना गरेको छ, जुन खाडल सिर्जना छ, त्यसबाट देशलाई उद्धार गर्नु अहिले सम्पूर्ण नेपालीहरूको, त्यसमा पनि सम्पूर्ण देशभक्त नेपालीहरूको अहिलेको कर्तव्य हो। र यो यस्तो किसिमको अधोगमनबाट, हस्तक्षेपबाट उद्धार गर्ने राजनीतिक परिवर्तन अहिलेबाट देश अहिले गुज्रिरहेको छ। जुन त्यो परिवर्तनको जुन राजनीतिक आन्दोलन छ, त्यो आन्दोलनको एउटा पार्ट राष्ट्रवादी आन्दोलन हो, जसले अस्ति 15 गते एउटा ठुलो चोट खायो।
जस्तो यो देशमा राज संस्थालाई पुनर्स्थापित गरियो भने राजनीतिक रूपमा देश सन्तुलित रूपबाट अगाडि बढ्छ भनेर भन्न सकिन्छ।
यसो किनभने तपाईँ हामीले नेपालका हरेक राजनीतिकलाई दुईटा कोणबाट हेर्नुपर्छ। एउटा कुनै परिवर्तनले राष्ट्रियतालाई कति बल पुर्याउँछ, देशको स्वतन्त्रतालाई, सार्वभौमसत्तालाई, अखण्डतालाई होइन कति बल पुर्याउँछ। जुनसुकै जस्तो दलकै परिवर्तन आए पनि, दलकै परिपाटी चाहिँ प्रभावशाली भए पनि या राजाकै परिपाटी बलशाली भए पनि अथवा दल र राजा सँगसँगै जाने स्थिति आए पनि त्यसले के परिणाम दिन्छ भनेर बुझ्नु पर्यो। अच्छा, हाम्रो अग्रजहरूले मनमोहन पुष्पलाल मनमोहन समूहहरूले भनेको के हो भने हाम्रो मुलुक चाहिँ अहिले पनि बाह्य शक्तिहरूको हस्तक्षेपकारी हैकमवादी शक्तिहरूको अब काहीँ असमान सन्धि सम्झौताबाट, काहीँ असमान व्यवहारबाट पीडित, यो अर्ध उपनिवेश जस्तो छ, अब पछि आएर नव उपनिवेश जस्तो भएको छ। देशमा भलै 7 सालमा भन्दा अहिले सामन्तवादी आर्थिक सामाजिक बन्धनहरू घटेका छन्, तर सामन्तवाद पुरा उन्मूलन भएको छैन, त्यसका अवशेषहरू हरेक क्षेत्रमा छन्। सामन्तवादी शोषण उत्पीडन छ र विशेष गरी हाम्रो मुलुकमा राष्ट्रिय पुँजीवादको विकास भएन र नेपाल हाम्रो मुलुकमा भनौँ राष्ट्रिय पुँजीवाद मैले व्याख्या गरिनँ, सबैलाई थाहा छ भनेर मैले राष्ट्रिय पुँजीवादै भने, जो होम ग्राउन्ड पुँजीवाद हो, हाम्रै मुलुकमा विकसित भएको पुँजीवाद हो। त यसमा कृषि उद्योग, पर्यटन सेवा क्षेत्रबाट पैदा हुने सानो पुँजी र राष्ट्रिय उद्यमबाट आउने राष्ट्रिय पुँजी मिलेर एउटा यस्तो सामाजिक पुँजीको निर्माण हुनु अहिलेको आवश्यकता हो, जुन सामाजिक पुँजीले सामाजिक न्याय पनि गरोस्, भनेको गरिब गुरुवाको उत्थान पनि गरोस्, केही थोरै मान्छेहरू मात्रै अरबपति खरबपति हुने होइन। अब थोरै मान्छेहरू अरबपति खरबपति भए पनि सर्वसाधारणको जीविकामा पनि त्यसले उल्लेख्य परिवर्तन ल्याउन सकोस्, सामाजिक न्याय गर्न सकोस्। र हाम्रो मुलुक चाहिँ अब अहिले त पञ्चायत गएपछि त झन् हामी परामुखी भयौँ, अहिले झन् हामी एकदम परमुखी भएका छौँ। र जबसम्म हामीले हामीलाई आर्थिक हिसाबले हामीलाई आत्मनिर्भर बनाउँदैनौँ अथवा स्वावलम्बी बनाउँदैनौँ, तबसम्म हाम्रो स्वतन्त्रता सार्वभौमसत्ता पनि कमजोर हुन्छ। त्यस कारण सामाजिक न्याय गर्ने पुँजीवाद र आत्मनिर्भरतालाई प्रोत्साहन गर्ने, त्यसलाई प्रवर्धन गर्ने पुँजीवाद, सामाजिक न्याय र आत्मनिर्भरतालाई प्रवर्धन गर्ने पुँजीवाद, जो साना पुँजी र राष्ट्रिय पुँजी मिल्छ यसलाई हामीले सामाजिक पुँजीवाद भन्छौँ। त यी सामाजिक न्याय र आत्मनिर्भरतालाई प्रवर्धन गर्ने सामाजिक पुँजीवाद निर्माण गर्ने अहिलेको बेला हो। अहिलेको समाजवादी क्रान्ति गर्ने बेला होइन। अहिले पनि हामीहरू पुष्पलाल मनमोहन समूहले भने जस्तै राष्ट्रिय जनवादी क्रान्ति पुरा नभएकै अवस्थामा छौँ, राष्ट्रिय जनवादी क्रान्तिकै घेराभित्र छौँ। भलै त्यो राष्ट्रिय जनवादी क्रान्तिका चारवटा उपचरण पार गऱ्यौँ, पाँचौँ उपचरणमा छौँ अहिले हामीहरू, पाँचौँ उपचरणमा हामी लागिरहेका छौँ। मैले अघि नाम बताइसकेँ। यो राष्ट्रिय जनवादी क्रान्तिकै उपचरण हो। जस्तो भनौँ अहिले कतिपय भनौँ यो नेपाली क्रान्तिको बाटो नबुझ्ने र नेपाली क्रान्तिको नेपाली समाजको चरित्रलाई ठिक ढङ्गले नबुझ्नेहरूले के भन्छन् भने अहिले नै नेपालमा अब राज संस्थालाई अब जनताको विरोधको बुझीमा चढेर विदेशीहरूको दबावमा, माओवादीहरूको अग्रसरतामा जुन राज संस्थालाई हटाइयो, अब त्यो हटेर अहिले गणतन्त्र आयो। अब यो यसरी भनौँ न परिपक्व नभएकै अवस्थामा गणतन्त्र आएको अवस्थालाई उनीहरूले भन्छन् अब पुरै पुँजीवादी क्रान्ति पुरा भयो, अब समाजवादी क्रान्ति गर्नुपर्छ भनेर भन्छन्। यस्तो भन्ने अब विद्वानहरू को को छन् भन्दा यसो झलनाथ खनाल, पछि यसलाई सही थाप्ने प्रचण्ड, अब यसलाई अलिक बेग्लै भाषामा सही थाप्ने विप्लव होइन, अब यस्तै यसलाई कर्बलले त्यसलाई समर्थन पुग्ने माधव नेपाल, यी सबैको भनाइ के छ भने अहिले एकापट्टि भन्छन् भने समाजवादी क्रान्ति,
उहाँहरू त यसो नै भन्नुहुन्छ, जस्तो सर एकचोटि मेरो जिज्ञासा राखेँ भने उहाँहरू के भन्नुहुन्छ भने चैत 15 के अरे यो चैत 15 को राजावादीहरूको आन्दोलन यो एउटा प्रतिगमकारी आन्दोलन थियो, यो विफल भयो, राजावादीहरू अब उठ्दैनन्, यिनले टाउको उठाउन सक्दैनन्, यस्तो खालको विश्लेषण छ कि उहाँहरूको।
अनि तर के भने अहिले त्यो पनि म भनौँ
अब यो 15 गतेको यो राजावादीहरूले यो धक्का खाइसकेपछि अब दिशा कसरी अगाडि बढ्छ?
त्यो आउँछ, म खालि यो तपाईँको कुरा भ्यालिड छ म भन्छु। त अहिले के भने उनीहरूले समाजवादी क्रान्ति भन्न भन्छन्, तर उनीहरूको इमिडिएट काम के हो? समाजवादी क्रान्ति भएपछि समाजवादी क्रान्ति मार्क्सिस्टहरूले भनेको समाजवादी क्रान्ति चाहिँ पुँजीवादलाई उन्मूलन गर्ने क्रान्ति हो, त्यो पुँजीवाद विरोधी क्रान्ति हो। अब पुँजीवादको विरोध गर्ने कार्यक्रम नराखेको क्रान्ति चाहिँ पुँजीवादको उन्मूलनको क्रान्ति, उन्मूलनको कार्यक्रमहरू नभएको क्रान्ति चाहिँ त्यो समाजवादी क्रान्ति हुँदैन। त जब उनीहरू राष्ट्रिय पुँजीवाद, आखिर त्यो त पुँजीवादै हो नि, खालि दुईटा कुराले त्यसलाई हामीले कि सामाजिक पुँजीवाद भन्छौँ, राष्ट्रिय पुँजी र सानो पुँजी, उद्योग पर्यटन सेवा क्षेत्रबाट आएको सासाना पुँजी जोडेर जुन पुँजी बन्छ त्यसको दुईटा चरित्र हुनु पर्यो, त्यो सामाजिक न्याय गर्ने पनि हुनु पर्यो, त्यसले आत्मनिर्भरता बढाउने पनि हुनु पर्यो। यस्तो पुँजीलाई हामीले सामाजिक पुँजी भन्छौँ। आखिर त्यो त पुँजीवाद त पुँजीवादै हो, सामाजिक पुँजीवाद हो। त्यस समाजवादी क्रान्तिले पुँजीवाद उन्मूलन गर्ने हो। तर यी समाजवादी क्रान्तिका पैरोकारहरू जसलाई एडभोकेट भनिन्छ होइन, त्यसको पक्षधर लिनेहरू, ती एडभोकेटहरू अघि मैले नाम लिइसकेँ, फेरि नलिउँ। तिनीहरू के भन्छन्, समाजवादी क्रान्ति भन्छन् तर राष्ट्रिय पुँजी बढाउने अहिलेको काम हो भन्छन्। अनि पुँजी भनेको त राष्ट्रिय होस् या सामाजिक पुँजी होस्, पुँजी बढाउने क्रान्ति त समाजवादी क्रान्ति होइन। भलै यदि समाजवादी व्यवस्था लागू भइसकेपछि त्यो समाजवादले निजी पुँजीलाई पनि स्थान दिन सक्ला। समाजवादी चीनमा पनि त्यहाँको अर्थतन्त्र मूलत समाजवादी छ, सार्वजनिक स्वामित्व अन्तर्गत छ र त्यहाँ निजी पुँजी पनि छ र ती निजी पुँजी चाहिँ त्यो समाजवादी पुँजीका सहयोगी हुन्। तर यहाँ त समाजवाद त छैन नि, समाज सार्वजनिक स्वामित्वको कुनै ऊ छैन, सार्वजनिक स्वामित्वको कुनै परिपाटी छैन। अनि यहाँ जुन राष्ट्रिय पुँजी आउँछ, दलाल पुँजीलाई हटाएर राष्ट्रिय पुँजी आउँछ भने पनि त्यो त्यही राष्ट्रिय पुँजी नै सर्वसर्वा हो, त्योभन्दा माथि समाजवादी सार्वजनिक पुँजी छैन, सार्वजनिक स्वामित्व छैन। भनेपछि त अब ती समाजवादका एडभोकेट साथीहरू पनि पुँजीवाद नै बढाउने कुरा गर्छन्, तर त्यसलाई समाजवाद भनेर जनतालाई ढाँट्छन्। यो एकदम झुटो कुरा हो, यो अमार्क्सवादी कुरा हो, यो गलत कुरा हो। त्यस कारणले अहिले हामीहरू राष्ट्रिय जनवादी क्रान्तिको पाँचौँ उपचरणमा छौँ। त्यसमा भने देशमा जुन सामन्तवाद बचे खुचेको भए पनि त्यसका अंशहरू छन् र देशमा वित्तीय पुँजीको बोलबाला छ, दलाल पुँजीको बोलाबाला छ, यहाँ क्रोनी पुँजी भन्छ आसेपासे पुँजीको बोलाबाला छ। यसलाई यी पुँजीहरूले देशमा उत्पादन बढाउने उत्पादनमुखी कामहरू गर्दैनन्। तिनीहरूले चाहिँ पैसाले पैसा कमाउने गर्छन्, पैसाले भनौँ पैसाले वस्तु उत्पादन गरेर वस्तु उत्पादन गर्ने क्रममा पुँजीपतिले नाफा कमाउने गर्दैनन्। उनीहरूले पैसाले पैसा कमाउने भनेको 1 करोड पैसा लगाएर जमिन किन्ने अनि त्यसलाई 2 करोडमा बिक्री गर्ने, 1 करोड त त्यसरी पुँजीले पुँजी कमाएको भयो नि त। त्यो त त्यसले त काहीँ त्यहाँ कसैले त इम्प्लोइमेन्ट त त्यसले रोजगारी त काहीँ दिएन। त्यही कारण यो उत्पादकसँग नजोडिएको प्रोडक्टिभ फोर्स होइन, उत्पादक शक्तिलाई प्रवर्धनसँग नजोडिएको पुँजी, पुँजीवाद, यो दलाल पुँजीवाद, यो आसेपासे पुँजीवाद, यो वित्तीय पुँजीवाद छ होइन। त यो यसले यस्तो होइन, सामाजिक पुँजीवादको विकास गर्ने अहिलेको चरणको आवश्यकता हो होइन। र यो चाहिँ नेपालमा क्रान्तिको बाटो नै होइन। जस्तो अघि भने कसैले पनि न मनमोहन पुष्पलालले, न मनमोहनले, न शम्भुरामले, न पछि कसैले, अरू पछि कसैले नेपाली क्रान्ति चाहिँ ससाना परिवर्तन हुँदै, पटक पटक परिवर्तन हुँदै र अनुकूल अन्तर्राष्ट्रिय राष्ट्रिय स्थितिमा मात्रै ठुलो परिवर्तन, रेडिकल चेन्ज, जनगणतन्त्र आउने हुन्छ भनेर कसैले भनेको होइन। त्यो यस्तो भनाइ चाहिँ 2078 सालदेखि नेकपा मालेको आठौँ महाधिवेशनपछि नेकपा माले भन्दै आएको छ कि नेपाली क्रान्तिको बाटो चाहिँ रुसको जस्तो त भएन नि, अब किसान क्रान्ति हो, त्यो त रुसी मजदुर क्रान्ति थियो, त्यो मजदुर सहर मजदुर केन्द्रित सहरमा क्रान्ति भएर गाउँतिर फैलिने थियो, रुसी जस्तो त होइन, त्यो कितै फरक भइहाल्यो। हाम्रो क्रान्ति धेरै कुराले चिन्ने क्रान्तिसँग धेरै कुराहरू मिल्छन्, यद्यपि जम्मै कुरा मिल्दा रहेन रहेछन्, होइन। हाम्रो क्रान्ति किसान आधारित क्रान्ति हो, त्यस कारण दीर्घकालीन हुन्छ। त्यसमा पनि हाम्रो भूरान्तिक संवेदनशीलताको कारण, हाम्रो भूपरिवेष्टित अवस्थाको कारण, हाम्रो दक्षिण तिनतिरबाट नेपालको सिमानालाई घेर्ने अप्ठ्यारो छिमेकीको कारण हाम्रो मुलुकको क्रान्ति चाहिँ लामो समयसम्म जाने र निर्णायक क्रान्ति हुन समय लाग्ने र समाजमा वस्तुगत विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय कारणले परिवर्तन आएपछि पटक पटक परिवर्तन चाहिँ हुँदै जाने, तर ती मात्रात्मक परिवर्तन हुँदै जाने र अन्तिम बेला र अन्तिम अनुकूल स्थिति आइसकेपछि मात्रै रेडिकल चेन्ज हुने, नयाँ जनगणतन्त्र आउने, अहिलेकै सन्दर्भमा भन्ने हो भने जनवादी जनगणतन्त्र आउने, अथवा धेरै पछि हुने आयो र समाज विकासको अर्को चरणमा पुगेपछि आयो भने समाजवादी जनगणतन्त्र आउने, यो अहिलेको त सम्भव होइन, धेरै पछि भयो भने त्यस्तो पनि होला। त यो चरणमा हामीहरू छौँ, होइन। यो चरणको आज हामीहरू पाँचौँ उपचरणमा छौँ, जहाँ हामी आन्तरिक अधोगमन र बाह्य चर्को हस्तक्षेपबाट देशलाई उन्मुक्त गर्ने र देशमा नयाँ नेपालमुखी सिद्धान्त ल्याउने, नेपालमा व्यवस्था परिवर्तन गर्ने। अहिलेको यो वेस्टमिनिस्टरको जुन व्यवस्था छ, अब यो चाहिँ 7 सालमा पनि आयो, विभिन्न कारणले 17 सालमा त्यो टुङ्गियो, 46 सालको आन्दोलनले ल्यायो, फेरि माओवादी आन्दोलनले टुङ्गियो र माओवादी आन्दोलनपछि भएको संविधान सभाले संविधानद्वारा सुधारिएको वेस्टमिनिस्टर प्रणाली ल्यायो, त्यो पनि अहिले भागबण्डा तन्त्रमा अधपतित भएको छ र त्यसले पनि सोसाइटीलाई केही दिन सकेन, होइन। त्यही कारण अहिले यो सिस्टम परिवर्तन गर्नु पर्यो, यो सिस्टम पक्षधर नीति परिवर्तन गर्नु पर्यो। यसलाई यो गलत जनतालाई डेलिभर गर्न नसक्ने सिस्टमका प्रवक्ताहरूको नेतृत्व बदलिनु पर्यो, होइन, नयाँ परिपाटी आउनु पर्यो। त्यस कारण यो सिस्टम बदल्ने अहिलेको परिवर्तन जुन चाहिँ 63 सालको वैशाख 10 गते त्यसको जग बसेको हो, जसले भन्छ कि पूर्ण प्रजातन्त्र सहित राजा सहितको पूर्ण प्रजातन्त्रको चरण उपचरणबाट देश गुज्रिरहेको छ। अहिले बिचमा बाह्य शक्तिहरूको दबाब र माओवादीको महत्त्वाकांक्षा र उनीहरूको दबाबले काङ्ग्रेस एमालेको सहमतिले यो अप्राकृतिक परिवर्तन 65 सालमा भए पनि, होइन, त यो हाम्रो सिद्धान्तमा जुन अप्राकृतिक कुराहरू भनौँ न, विसङ्गतिपूर्ण कुराहरू, सङ्गति नमिल्ने कुराहरू सिद्धान्तमा आए, हाम्रा नीतिहरूमा आए, हाम्रो आचरण भ्रष्ट भयो र हामीले सही ढङ्गले परिवर्तन गरेर त्यसको सही डेलिभरी गर्न सकेनौँ। यसलाई बदल्ने परिवर्तन भनेको यो चाहिँ हाम्रा नीतिहरूमा, हाम्रो सिद्धान्त, विदेशमुखी सिद्धान्त, सत्तामुखी व्यक्तिवादी स्वार्थी राजनीति र जनता र राष्ट्र विमुख नीतिहरूलाई बदल्ने, यस्ता सिद्धान्त बदल्ने, यो भनौँ न यो भागबण्डाका अभाव सिद्ध भएको यो परिपाटी बदल्ने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्री कार्यकारी प्रमुख हुने र राष्ट्रिय एकताको प्रतीक, संविधानको परिपालक र राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता, अखण्डताको रक्षकको भूमिका खेल्ने राष्ट्रवादी राष्ट्र प्रमुख हुने परिवर्तन अहिलेको परिवर्तन हो। त्यही कारण तपाईँले अघि सुरुमै जुन भन्नुभयो, अहिले राजावादीहरूको परिवर्तनको आन्दोलनले सेटब्याक खायो भन्नुहुन्छ नि, त्यो राजावादीहरूको आन्दोलन पनि यही परिवर्तनको एउटा अङ्ग हो। तर के भने त्यो उनीहरू जुन अहिलेको चरणको यो पाँचौँ उपचरणको आन्दोलनमा सामेल भएको अथवा त्यसमा सरिक भएको जुन राष्ट्रवादी शक्ति छ, त्यो राष्ट्रवादी शक्ति कैयौँ कुराहरूमा त्यसले ध्यान दिन सकेको छैन। त्यसको सिद्धान्त कस्तो हो, त्यसको कार्यक्रम के के हुन्, अनि त्यस्तोमा कस्तो राज संस्था रहन्छ, कस्तो अधिकार कर्तव्य भएको राज संस्था रहन्छ, प्रजातन्त्र के रहन्छ। मैले राष्ट्रवादीहरूको आन्दोलनमा पनि कतिपय ठाउँमा राजतन्त्र जिन्दाबाद, प्रजातन्त्र मुर्दाबाद भनेको पनि सुने, होइन। त्यो व्यवस्थित नारा होइन होला, किनभने त्यहाँ व्यवस्थित विचार स्थापना नभएकोले गर्दा त्यो माओवादी आन्दोलन, यो राष्ट्रवादीहरूको आन्दोलनमा उनीहरूले भनौँ न सहमति विपरीत निषेधको राजनीतिमा बगेर अन्यायपूर्वक जुन 63-65 सालको वैशाख जेठ 15 गते राज संस्थालाई हटाइयो, त्यसको विरोध 65 सालको जेठ 15 देखि नै अब नेपालका राष्ट्रवादी राजावादीहरूले गर्दै आएका हुन्। भोटिङमा पनि उनीहरूले त्यो गणतन्त्रको विरोधमा उनीहरूले 25 जनाको भोट परेको, त्यहाँदेखि यता निरन्तर उनीहरू त्यसमा आइरहेका छन्। र राजाले पनि यो निषेधको राजनीति गर्यो। 63 साल वैशाख 10 गते सबै शक्ति अटाउने परिवर्तन, राजासहितको डेमोक्रेसी पूर्ण प्रजातन्त्र, राजासहितको पूर्ण प्रजातन्त्रमा सहमति गर्ने, अनि पछि चाहिँ अब यहाँभित्रका बाह्य शक्तिको प्रेरणामा यहाँभित्रका दुईटा शक्ति, सात दलका प्रमुख दलहरू प्लस माओवादी दुईटा मिलेर राजालाई निषेध गर्ने जुन काम गरियो, यो चाहिँ सहमति विपरीत भयो भन्ने राजाको सुरुदेखिकै राजाको चाहिँ गुनासो विरोध मसिनो स्वरमा थियो। अहिले त्यो बढ्ने क्रममा 72 सालको असोज 3 गते जुन बाह्य शक्तिहरूको पैसा, दबाब र भित्री शक्तिहरूको स्वार्थ सङ्कीर्णताको आधारमा जुन देशको संविधानमा जुन आलोच्य कुराहरू, जस्तो जनताले गणतन्त्र आएको पनि आलोचना गरिरहेको छ, यो संघीयता सङ्घीय संरचनाको पनि आलोचना गरिरहेको छ, धर्मनिरपेक्षताको आलोचना गरिरहेको छ, कैयौँ लेखा सयौँ अत्यन्त महत्त्वपूर्ण नीतिहरू पनि जनमुखी र राष्ट्रमुखी भएनन् भनेर विरोध भइरहेको छ, हैन। यस्ता कुराको विरोध सहित अहिले जुन एउटा पाँचौँ उपचरणमा जुन एउटा परिवर्तन हुन गइरहेको छ, यसमा त्यो राष्ट्रवादी राजावादीहरू सुरुदेखि लागेका भए पनि उनीहरूले यो परिवर्तनका सबै कुराहरूलाई रिप्रेजेन्ट गर्न सकिरहेका छैनन्। र त्यो क्रममा नै अस्ति जेठ यो चैत 15 गते जुन किसिमको उनीहरूको जनप्रदर्शन र सभा थियो, त्यस आयोजकहरू नै त्यो जनप्रदर्शन र सभाको तात्कालिक त्यही दिनको कार्यक्रम के हो भन्ने कुरामा पनि सबै उत्तिकै सही थिएनन्, सबै एउटै सही कुरामा प्रष्ट थिएनन्। त्यो गदाई मान्छे त्यहाँ पनि थियो, होइन। अब त्यहाँको फिल्ड कमान्डरको एउटा कुरा देखिन्थ्यो, अरूहरूको अरू कुरा देखिन्थ्यो र त्यो त्यति व्यवस्थित थिएन। र कारण त्यो त्यसमा धेरै खाले त्यसमा उनीहरू सँगसँगै 72 साल असोज 3 गते पछि को त्यो संविधानले सभाले दिएको संविधानको आधारमा जुन सरकारहरू छन्, जसले जुन गलत काम गर्दै देशमा धेरै समस्याहरू पैदा गरिदिएका छन्, त्यसबाट जनताका समस्याहरू झन् चर्केर गए, गरिबी, महँगी, बेरोजगारी बढ्यो, अब करोडौँको सङ्ख्यामा, करोडभन्दा बढीको सङ्ख्यामा देशबाट देश बाहिर लागे, भ्रष्टाचार बढ्यो, सङ्घीयताले गाउँ गाउँमा भ्रष्टाचार पुर्याइदियो, भ्रष्टाचारका महल खडा गरिदियो, होइन। अब हरेक कुरा लथालिङ्ग बनेको अवस्था छ र यसको साथसाथै देशका अधिकारहरू पनि कमजोर भए। यता जनताको प्रजातन्त्र खोक्रो भयो, पैसामा आधारित प्रजातन्त्र भयो, शक्तिमा आधारित प्रजातन्त्र भयो र जनताका दैनिक जीवन पनि अघि मैले भनेसरी तबाह भयो एकापट्टि भने, अर्कोपट्टि राष्ट्रका अधिकार पनि किस्ता किस्ता गर्दै यिनी दल नेताहरूले बिक्री गर्दै गए। त्यही कारण जनताको जीवन मात्रै कष्टकर भएको होइन, राष्ट्रकै जीवन पनि पराधीनतातर्फ बढिरहेको छ। क्या यो अवस्थाबाट देशलाई उद्धार गर्ने अहिलेको दायित्व हो र यो ठुलो, त्यस कारण यो उद्धार गर्ने राजनीतिक परिवर्तन अहिले नेपाली समाजकै आवश्यकता हो। त्यस कारण त्यसको यो बृहत्तर जुन देशलाई उद्धार गर्ने राजनीतिक परिवर्तनको एउटा अंश बनेको राष्ट्रवादीहरूको आन्दोलन उनीहरूकै ढङ्ग नपुग्नाले र सत्ताधारीहरूको त्यो राजासहितको डेमोक्रेसीलाई समाप्त गर्ने जुन उनीहरूले षड्यन्त्र गरेर भित्री योजना गरेर जुन ढङ्गले त्यो माथि बर्बर दमन चलाए, त्यसलाई विकृत पनि गर्ने, तर त्यो विकृतिको दोष पनि राष्ट्रवादीलाई लगाउने अनि त्यसलाई बर्बर दमन पनि गर्ने जुन काम गरे, यसले गर्दा त्यो राष्ट्रवादी आन्दोलनले पुनर्विचार गर्नुपर्ने, शिक्षा लिनुपर्ने। अब 65 सालदेखि नै उनीहरूले अब भनौँ न सबै मिलेर काम गर्ने, सबै शक्ति अटाउने राजनीति जुन 63 साल वैशाख 10 गते भएको थियो, त्यसलाई कन्टिन्युटी दिएर अगाडि जाने क्रममा जे जे काम भए, के के कमजोरी भए, के के सही भए, त्यसको समीक्षा होस्। यो चैत 15 गते पनि राष्ट्रवादीहरूका विभिन्न समूहहरू सम्मिलित जनसभा र विरोध प्रदर्शन र जनसभा थियो, त्यो किन उनीहरूले त्यसमा सबै एउटै धारमा आएर उत्तिकै सजग बनेर त्यसलाई किन सफल बनाउन सकेनन्? किन दमनकारी संसदवादी सरकारलाई, यी दमनकारी सरकारलाई दमन गर्ने अनुकूलता दिए? यी सबै कुराको समीक्षा ती दलहरूले, राष्ट्रवादी दलहरूले गर्लान्। उनीहरूले गरे पनि नगरे पनि देश यिनै दलहरूको, संसदवादी दलहरूका विदेशमुखी सिद्धान्त, जनता र राष्ट्रमुखी कैयौँ नीतिहरू, उनीहरूले बढाएको गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, अब उनीहरूले चलाएको दण्डहीनता, होइन, यी आदि इत्यादिको कारणले देश चाहिँ परिवर्तनकै क्रममा छ। एउटा परिवर्तनको एउटा हिस्सा आफ्नो प्रयत्नमा, उसको प्रयत्नमा एउटा ठेस लागे पनि अब उसले कसरी समीक्षा गरेर आउँछ त्यो बेग्लै कुरा हो, त्यो हेर्न बाँकी छ, होइन, अब कसरी आउँछ त उसले मलाई लाग्छ, आशा गरौँ कि उनीहरूले 65 सालदेखि यताकै उनीहरूको प्रयत्न राजासहितको डेमोक्रेसीलाई टिकाउने ल्याउने प्रयत्नमा उनीहरू कसरी अगाडि बढ्ने हुन्, यसको पनि ठुलो अर्थ छ। तर यसको साथसाथै यो संसदवादी दलहरूको कुशासनबाट विदेशमुखी सिद्धान्त, स्वार्थी र सत्तामुखी राजनीति, भ्रष्ट चरित्र, जनविरोधी राष्ट्रविरोधी यिनका नीतिहरू, यिनले ल्याएका गलत सिस्टमहरूको विरोधी जनताको जुन आन्दोलन छ, यो राष्ट्रवादीहरूको आन्दोलनले चैत 15 गते तुनकुन्नेमा सेटब्याक खायो भन्दैमा नेपालको यो पाँचौँ उपचरणको जुन राजनीतिक परिवर्तनको जमर्को छ, जुन प्रयत्न छ, आन्दोलन जुन उठानमा छ, त्यो सिद्धिँदैन। त्यो राप्रपाको जुन राजासहितको डेमोक्रेसीको जुन प्रयत्न थियो, त्यो प्रयत्न भएका गल्ती कमजोरीहरू के हुन् र कसरी संसदवादी दलहरू त्यसलाई दमन गर्न सफल भए भन्ने शिक्षा लिँदै अब सिङ्गो यो परिवर्तनकारी शक्तिहरूले अगाडि बढ्नुपर्ने हुन्छ। अब रह्यो तपाईँले जुन परिवर्तन गर्नु अघि भन्नुभयो, होइन, एउटा कुरा मैले अघि नै एकचोटि भन्दै थिएँ कि हाम्रो परिवर्तनमा हामीहरूले हाम्रो चाहे दलहरू आए पनि दलहरूको परिवर्तनले कति हाम्रो त्यसले हाम्रो राष्ट्रियतालाई सबल बनायो, होइन, हाम्रो स्वतन्त्रता, सार्वभौमिकता, अखण्डतालाई कति बलियो बनायो, कति त्यसले जनताको हक अधिकारलाई ले जनतालाई अधिकार सम्पन्न गर्न सक्यो, कति त्यसले जनजीवनमा फाइदा पुर्याउन सक्यो भन्ने कोणबाट हेर्नुपर्छ। त्यस कारण 46 सालपछिको कुरा हेर्नुहुन्छ भने 46 सालको आन्दोलनले भन्दा अगाडि राजाको सक्रिय शासन थियो। 46 सालको आन्दोलनले राजालाई संवैधानिक बनायो र उनलाई थोरै थोरै अधिकार, होइन, राजामा अब उनी राजाको सेनाको परमाधिपति र संसदबाट आएका कुनै विधेयकलाई प्रमाणीकरण गर्दा राजाले चित्त बुझेन भने सर्वोच्च अदालतमा पठाउने मात्रै अधिकार दिएको थियो। अब त्यो अधिकारलाई राजाले नागरिकता ऐन सम्बन्धी कुरामा त्यसलाई प्रयोग गर्नुभयो र त्यसले जनतालाई फाइदा नै गर्यो, होइन। त यी बाहेक अरू सबै कुरा त दलहरूले नै गरेका हुन्। दलहरूकै कारणले गर्दा आज मैले लामो व्याख्या नगरे पनि हाम्रो राष्ट्रियता कमजोर भएको छ, होइन। हामी शान्ति क्षेत्रको प्रस्ताव छोडियो, अब पानी बिजुलीमा पुरानो मुआवजाको शोधभर्ना पाउने कुरामा, पानी बिजुलीको भागबन्डामा त्यो चाहिँ असमान रह्यो। र नेपाल राष्ट्रियताको मामलामा त्यो राष्ट्रघाती रह्यो। त्यसले महाकाली नदीको सिमाना मुवा नै नतोकिकन त्यसलाई सन्धि गरेकोले 2076 सालको कार्तिक 16 गते भारतले हाम्रो व्यास क्षेत्रको 400 वर्ग किलोमिटरलाई आफ्नो सिमानाभित्र पारेर नक्सा छाप्यो। अहिले पनि उसले छापेको छापै छ, उल्टै हामीलाई दोष लगाइरहेको छ। पहिले नेपालले नक्सा छापे जस्तो कुरा गरेका छन्। अस्ति नर्माणले आएर चाहिँ पहिले भारतले सिमाना छाप्यो, त्यसपछि नेपालले त्यसको प्रतिवादमा छाप्यो भनेर नर्माणले भारतको पूर्व जन अब सिएनसी भनौँ, उनले ठिकै कुरा बोले त्यहाँ, होइन, एउटा त ठिकै कुरा बोले भारतीय नेताहरूको भन्दा, त्यो काम गर्यो। खुकुलो नागरिकताले गर्दा हजारौँ त के लाखौँको सङ्ख्यामा विदेशीहरूलाई नागरिकता दिनु पर्यो। अब एमसिसी जस्तो नेपालको संविधानलाई विदेशी मुलुकको संविधानको मातहत पुर्याउने सम्झौता यिनै काङ्ग्रेस एमाले माओवादीहरूले गरे, काङ्ग्रेस सहित त्यो देशलाई त्यो ठाउँमा पुर्याए।
नेपालमा नेपाल सरकारको बजेट पनि चल्छ, विदेशी दूतावासको बजेट पनि, प्यारल बजेट पनि चल्छ, त्यो पनि अधिकार दिए। अब 5-10 हजार मेगावाटमा को बिजुली विद्युत व्यापारको सही गरेर नाक घिनौला जस्तो नाक फुलाए। तर पछि हेर्दा के हो भने त्यो मुलुकले आफूले उत्पादन नेपालमा उत्पादन गरेको अथवा नेपालसँग मिलेर उत्पादन गरेको अथवा त्यो मुलुकको सहयोगीले नेपालसँग मिलेर उत्पादन गरेको बिजुली मात्रै किन्ने, अरू बिजुली किन्दै नकिन्ने भन्ने पो लेखाएर छ तमसुकमा। सही गरेर त आए प्रचण्ड। त्यसले के भने हाम्रो जलस्रोत र हाम्रो बिजुलीमाथि त्यो मुलुकको एकाधिकार कायम गर्ने काम गरिदियो। अहिले आएर के चाहिँ यो चाहिँदै नचाहिने राष्ट्रिय परिचय पत्र अरबौँको खर्च गरेर किन बनाउन लगाएको? अहिले आएर चाहिँ अब एउटा मुलुकको दूतावासले सूचना जारी गरेको छ कि त्यो मुलुकको आधार पत्र र आधार कार्ड र नेपालको राष्ट्रिय परिचय पत्रलाई त्यसलाई मिसाएर इन्टरअपरेबल बनाइदिने, दुइटैलाई मिसाएर त्यसलाई दुइटैलाई मिसाएर परिचालन गर्न सक्ने, संयुक्त परिचालन गर्ने। अब जुन कि राष्ट्रिय परिचय पत्रमा त्यो राष्ट्रिय परिचय पत्र पाउने सारा नेपालीहरूको सबै बायोमेट्रिक डाटाहरू छन्, त्यसपछि उनको अरू धन सम्पत्ति आदि इत्यादि पनि त्यसैमा संलग्न रहेका छन्। ती सबै कुराहरू चाहिँ हामीले विदेशी मुलुकमा जिम्मा दियौँ भने कुन चाहिँ नागरिक सुरक्षित रहन्छ? किनभने त्यसमा त्यो बायोमेट्रिक डाटा र त्यो चिपसहितको भविष्य त ऊ कहाँ छ के छ भन्ने कुरा विदेशीले प्रयोग त्यसलाई लिएर हरेक मान्छेलाई ठाउँको ठाउँ थुन्न सक्छन् उनीहरूले, होइन? त्यस्तो किसिमको कुरालाई यिनीहरूले अनुमति दिइरहेका छन्। पछि देश त के भने दल आउँदा के भयो, दल आउने बित्तिकै के भयो? न त हाम्रो राष्ट्रियता सबल भयो, मैले अघि नै भने राष्ट्रियतामा यति धेरै प्रबल प्रतिगमनहरू भए, न त हाम्रो जनजीवन सुखी हुन सक्यो। दलहरू आएपछि करोडभन्दा बढीमा सक्षम मान्छेहरू विदेश गएका छन्। यहाँ +2 गर्ने कोही मान्छे यहाँ पढ्न चाहँदैन, बाहिर गएर पढ्न खोज्छ, उसले नसक्ने पैसा नहुने मात्रै यहाँ रहेका हुन्छन्। दोस्रो कुरा गरिबी, महँगी, बेरोजगारी त्यही ढङ्गले बढेको छ, होइन? त्यही ढङ्गले व्यथिति बढेको छ। भनेपछि अब यहाँ डेमोक्रेसी पनि छैन, यहाँ त पैसा हुने डनहरूको राज्य छ। त यस्तो भएकोले न त डेमोक्रेसी सुरक्षित रह्यो न त जनजीवन सुरक्षित रह्यो। आखिर दल आउने बित्तिकै त केही हुँदो रहन्छ नि त। दल आउँदै प्रतिगमन भयो कि हो कि होइन? म सिधै मैले नाम फेरि लिन चाहन्छु, शेरबहादुरजी ल भन्नुहोस्, प्रचण्ड ल भन्नुहोस्, केपी ओली ल भन्नुहोस्, माधव नेपाल, झलनाथ खनाल ल भन्नुहोस्, तपाईँहरू भन्नुहोस् के दलहरूकै शासनमा यी सबै प्रतिगमन भएका होइनन्? यसमा राजाको कुनै भूमिका छ? राजाको अधिकार खोसेर दलहरूले सुरु सुरुमा म पनि 2054 सालसम्म त एमाले भित्रै रहेको हुनाले एमाले गरेका कैयौँ गल्ती कमजोरीमा मेरो पनि भूमिका होला, जो देखिँदा मैले त्यसबारेमा क्षमा याचना गर्नुपर्छ, होइन? जहाँ जहाँ भएका छन् अहिले म लामो नजाउँ, म यति नै भन्छु। तर तपाईँ दलहरूले यी कुरा गरेका हुन् कि होइन? देशको राष्ट्रियतालाई यसरी चाहिँ एकदम कमजोर बनाउने, प्रतिगमन गर्ने, जनजीवनमा 1 करोड मान्छेलाई बाहिर लखेट्ने, यो कसले, राजाले गरे हो कि तपाईँहरूले गरेको? तपाईँ प्रतिगमन हो कि राजा प्रतिगमन हो, प्रतिगामी हो? ल भन्नुहोस् त। यत्रो गरिबी, महँगी, बेरोजगारी ल्याएर देशमा जान, तपाईँ पहाडमा जानुहोस्, पहाडका गाउँघरहरू बाँदरका खेल मैदान बनेका छन्, घर सरहरू सबै ढलेर भत्किएर चाहिँ झार उम्रेका छन्, गाउँघरमा मान्छे छैन, तराईमा त्यही हालत छ। त्यो ठाउँमा विदेशीहरूलाई कामदारको ल्याउनु आउँदा उनीहरू यहाँ त्यो खाली ठाउँमा उनीहरूले पूर्ति गर्ने अवस्था बनेको छ। त नेपालको यो अवस्था कसले बनायो ल भन्नुहोस् त नेताजीहरू? तपाईँहरूले केही समयसम्म म पनि संलग्न छु, मैले चाहिँ पानीमाथि ओभानो हुन खोजेको होइन, म पनि जिम्मेदार छु, कति छु त बेग्लै कुरा हो, त हामीले नै गरेको होइन। अझ मैले भन्यो भने तपाईँहरूले नै गरेको होइन यो, अनि राजालाई दोष दिने यसको? बरु जनताले चाहिँ तपाईँहरूबाट चाहिँ राष्ट्रियतामा प्रतिगमन भयो, जनजीवनमा प्रतिगमन भयो, अर्थतन्त्रमा प्रतिगमन भयो, तपाईँले हाम्रा खोला नाला खानेपानी सित्तैमा विदेशीलाई दिएर हाम्रो धन कमाउने र देशलाई धनी र जनतालाई सुखी बनाउने हाम्रो अधिकार तपाईँले खोज्नु भनेर जनताको तपाईँहरूमाथि आरोप छ। अनि यो आरोप गरिरहेका मान्छेहरूलाई तपाईँले पेलेर सामाजिक सञ्जाललाई रोकेर भोलि अब कोही विरोधमा एक शब्द बोल्न सकिँदैन भनेर तपाईँले अधिकार दुरुपयोग गर्दा हुन्छ। म तपाईँलाई अहिले सिधै भन्छु, हाम्रो संविधानको 174 धाराले देशको स्वतन्त्र सार्वभौमसत्ता, स्वाधीनता, भौगोलिक अखण्डता र जनताको सार्वभौमिकता बाहेक यी चारवटा कुरामा परिवर्तन गर्न पाइँदैन। ती बाहेक अरू सबै कुरा परिवर्तन गर्न पाइन्छ। राजा हटो राजा ल्याउन पाइन्छ, संविधानले दिएको छ, प्रक्रियाले ल्याउन सकिन्छ।
हामीले फेडरल सङ्घीयता ल्याएका छौँ। सङ्घीयताको ल म त भन्छु सङ्घीयता नहटाए पनि परदेशी हटाउनुपर्छ। धेरै त सङ्घीयतै हटाउनु भनिरहेका छन्, सङ्घीयता हटाउन पनि सकिन्छ होइन, ठिक छ, बिचको बाटो जाउँ न त भन्ने हो भने प्रदेश मात्रै हटाएर पनि जान सकिन्छ, धर्मनिरपेक्षतालाई हटाउन सकिन्छ। अनि तपाईँहरूले संविधानले यति अधिकार दिएको छ, यदि हटाउन सकिन्छ, ती अपरिवर्तनीय होइनन्। न गणतन्त्र अपरिवर्तनीय हो, न सङ्घीयता अपरिवर्तनीय हो, न धर्मनिरपेक्षता अपरिवर्तनीय हो। अपरिवर्तनीय होइन भने परिवर्तनको निम्ति जनमत बनाउन पाउने अधिकार संविधानले दिएको छ। त्यही कारण तपाईँले राजाको विरोधमा गणतन्त्र आउनुपर्छ, राज संस्थालाई हटाएर यो न्यायपूर्ण भएन, यसले राम्रो गरेन भन्न पाउने सोह्र आना अधिकार छ। सदनमा पनि बोल्न पाइन्छ, सडकमा पनि बोल्न पाइन्छ। हाम्रो 174 संविधानको धाराले त्यही कुरा बताएको छ, त्यसको एकले। त्यसकारण जनताले ती चारवटा कुरा बाहेक अरू जम्मै कुरा परिवर्तन गर्ने कुरा बोल्न पाउँछन्। शान्तिपूर्ण भाषण भूषण गर्ने, लेख्ने, प्रचार गर्ने, आन्दोलन गर्ने सबै अधिकार छ। तपाईँहरू सत्तामा पुगेर आफूले विदेशी पैसाको बलमा, विदेशीको निर्देशनमा, विदेशी शक्तिको निर्देशनमा जे जे परिवर्तन गर्नुभयो त्यसबाट तपाईँहरूले मोज उठाइरहनु भएको छ, आफू र आफ्नो वरिपरिलाई पोसिरहनु भएको छ, देशलाई लुटिरहनु भएको छ। तपाईँको लुटको साम्राज्यलाई टिकाउनको लागि तपाईँहरूले बोल्न पाउँदैन भनेर हुन्छ? संविधानको 174 धारामा देशवासीलाई भन्छ, तपाईँ पल्टाएर हेर्नुहोस् 174 धारा। त्यसकारण जनता जति छ परिवर्तनको यो क्रम सुरु भएको छ। अब आफ्नै गल्ती कमजोरी र सत्ताधारीहरूको षड्यन्त्रले गर्दा राष्ट्रवादी आन्दोलनले चैत 15 गते एउटा सेटब्याक खायो, त्यसबाट शिक्षा लिएर फेरि यो परिवर्तनको धारालाई अगाडि बढाउने काममा सबै देशभक्त शक्ति अगाडि बढ्नु आजको आवश्यकता हो।
हस्, समय दिनुभयो, यहाँलाई पुनः धन्यवाद।